सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले चाहिँ सूत्र मार्फत चाहिँ रेभिन्यू कसरी तिर्ने या कर कसरी तिर्ने भन्ने सिकाउन गइरहेको छु। फर्स्टमा चाहिँ हामीले चाहिँ यो सूत्र revenue.fcgo.gov.np भन्ने वेबसाइटमा चाहिँ लगइन गर्ने। लगइन गरिसकेपछि यदि तपाईसँग एकाउन्ट छैन भनेपछि क्रिएट एन एकाउन्टमा जाने। त्यहाँ चाहिँ full name, mobile number, email ID, date of birth र यो फलानु डिटेलहरू भरेर चाहिँ हामी चाहिँ युजर नेम र पासवर्ड क्रिएट गर्न सक्छौँ। अहिले चाहिँ मसँग पहिल्यै युजर नेम र पासवर्ड क्रिएट गरिसकेकोले म चाहिँ डाइरेक्टली कसरी तिर्ने भन्ने शीर्षकमा चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। मैले युजर नेम चाहिँ इमेलबाट क्रिएट गरेको छु र पासवर्ड पनि मैले क्रिएट गरिसकेको छु र त्यहाँबाट चाहिँ म लगइन गर्छु। लगइन गरिसकेपछि हाम्रो यो ड्यासबोर्ड चाहिँ यस्तो देखिन्छ। ड्यासबोर्ड पछि चाहिँ हामीले राजस्व भुक्तानी गर्नुपर्ने छ भनेपछि राजस्व भुक्तानीमा क्लिक गर्ने, त्यसमा चाहिँ आबद्ध नभएका करदातामा क्लिक गर्ने, त्यसपछि कुन जिल्ला हो त्यो जिल्ला चाहिँ क्लिक गर्ने। मैले चाहिँ अहिले कैलाली जिल्लामा तिर्नुपर्ने भएको भएर मैले कैलाली जिल्ला छाने र त्यहाँबाट चाहिँ धनगढी उपमहानगरपालिका मैले चोइस गरेको छु। र सिमिलरली कुन ठाउँ कुन वडामा तिर्ने भनेर पनि यसमा देख्न सकिन्छ। त्यसको लागि चाहिँ अहिले चाहिँ मैले ठेक्काको भौचरको राजस्व तिर्नुपर्ने भएको भएर 3000 रुपियाँ राजस्व तिर्नुपर्ने भएर मैले चाहिँ धनगढी उपमहानगरपालिका कार्यालय चोइस गरेँ। र त्यहाँबाट बाई डिफल्ट चाहिँ हामीले इन्ट्री गरेको detail PAN number, code number र यो ठेगाना रकमहरू चाहिँ यसमा चाहिँ खुल्छ। र यसमा चाहिँ प्यान नम्बर चाहिँ यो कम्पलसरी छैन, जुन जुन चाहिँ रेड छ एस्ट्रिक लगाएको छ त्यो चाहिँ कम्पलसरी हो। अहिले चाहिँ कम्पलसरी डाटाहरू चाहिँ हामीले इन्ट्री गरेको आधारमा चाहिँ उसले भरेर दिएको छ। र अहिले चाहिँ मैले ठेक्का पट्टाको भर्नुपर्ने भएर मैले त्यो चोइस गरिरहेको छु। हाउएभर हामीले चाहिँ कुन कर तिर्ने त्यसको आधारमा पनि हामीले चाहिँ कर चाहिँ तिर्न सक्छौँ यहाँबाट चोइस गरेर। अहिले चाहिँ मेरो ठेक्का पट्टाको लागि कुनै पनि शीर्षक नभएको भएर अन्य प्रशासनिक सेवा शुल्क भन्ने छ र मैले चाहिँ रकम चाहिँ 1000 रुपियाँको लेट्स चाहिँ यो सिल कोटेसन हो, त्यही भएर चाहिँ मैले 1000 रुपियाँ इन्ट्री गरेर आएको छु। त्यसमा चाहिँ सेभ गर्ने, do you want to save भन्छ, ओके गर्छु मैले। यो चाहिँ यहाँ सेभ भएको छ। र त्यसपछि चाहिँ यो सेभ गरिसकेपछि चाहिँ नेपाल क्लियरिङ हाउस कनेक्ट आइपिएसबाट चाहिँ यहाँ क्लिक गरेर रकम भुक्तानी गर्नुहोस् भनेर चाहिँ एउटा यो ट्याब खुल्छ। यदि मसँग चाहिँ कनेक्ट आइपिएसको ट्याब छ, युजर नेम र पासवर्डबाट इन्ट्री गर्न मन छ भने यो ट्याबमा क्लिक गर्ने। अदरवाइज मैले स्क्यान गरेर पे गर्न चाहन्छु भनेपछि मैले चाहिँ यो स्क्यानमा पे गर्ने हो भनेपछि यो चाहिँ स्क्यान गर्ने कुनै पनि मोबाइल ब्याङ्किङबाट र क्लिक here after payment गर्ने र यसले चाहिँ भाउचर चाहिँ जेनेरेट गर्छ। हस् त, धन्यवाद।